बिउझँदै हेटौँडा कपडा उद्योग 26 वर्षपछि सुनियो तानको खटखट आवाज। के सेनाले फर्काउला स्वर्णिम युग? राइट सञ्चार, देशको मुहार। हेटौँडाको औद्योगिक क्षेत्रभित्र एउटा यस्तो विशाल खण्डहर छ जसलाई बाहिरबाट हेर्दा लाग्छ विगत 26 वर्षदेखि यहाँ केवल माकुराको जालो, खिया लागेका मेसिन र चकमन्न सन्नाटा बाहेक केही थिएन। जहाँ कुनै बेला हजारौं मजदुरको पसिनाको सुगन्ध आउँथ्यो, जहाँ मेसिनको लयबद्ध आवाजले एउटा सिङ्गो देशको स्वावलम्बन र आत्मनिर्भरताको गीत गाउँथ्यो, त्यहाँ 2 दशकभन्दा बढी समयदेखि केवल शून्यताले राज गरिरहेको थियो। तर शनिबार बिहान एउटा बाक्लो सन्नाटालाई चिर्दै एउटा पुरानो तर अत्यन्तै परिचित आवाज सुनियो, कपडा बुन्ने तानको खटखट। यो आवाज सुन्दा उद्योगको सुरक्षार्थ खटिएकी सशस्त्र प्रहरी बलकी एक महिला प्रहरीको अनुहारमा आश्चर्य र खुसी दुवैको अनौठो मिश्रण झल्किरहेको थियो। उनले अचम्म मान्दै भनिन्, 26 वर्षदेखि थन्किएका मेसिन सञ्चालनमा आएर होला बिहानदेखि उद्योग परिसरमा फेरि कपडा बुन्ने तानको खटखट आवाज सुनिएको छ। यो आवाज केवल एउटा फलामे मेसिनको घर्षण मात्रै थिएन, यो त नेपाली राजनीतिको फोहोरी खेलले जिउँदै गाडेको एउटा राष्ट्रिय गौरवको चिहानबाट निस्किएको पुनर्जीवनको धड्कन थियो। 2.5 दशकदेखि कोमामा रहेको हेटौँडा कपडा उद्योगलाई प्राण भर्ने यो ऐतिहासिक काम नेपाली सेनाले गरेको हो। कुनै समय राजनीतिको अखडा बनेर ध्वस्त भएको यो उद्योगभित्र विगत 40 दिनदेखि नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालयका करिब 40 जना प्राविधिक र विभिन्न दर्जाका सैनिकहरू दिनरात खटिरहेका छन्। उनीहरूको मिसन एउटै थियो, जसरी पनि यो खिया लागेको इतिहासलाई वर्तमानको उत्पादनमा बदल्ने। उद्योग परिसरको सरसफाईदेखि पुराना मेसिन र विद्युत प्रणालीको प्रारम्भिक मर्मत सम्भारका काम सेनाले छोटो समयमा नै फत्य गर्यो। उद्योग मन्त्रालयले मेसिन मर्मत गरी प्रारम्भिक काम सुरु गर्न दिएको जम्मा 30 लाख रुपियाँको सानो बजेट र 2 महिनाको समयावधिभित्रै सेनाले मेसिनको सफल परीक्षण गरेर देखाइदियो। सेनाले प्रमाणित गरिदियो कि मेसिन मरेका थिएनन्, तिनलाई केवल सुताइएको मात्रै थियो। प्रधानमन्त्री बालेन्द्र शाहका निजी सचिव प्रदीप परियारले समेत आफ्नो सामाजिक सञ्जालमा तान चलेको भिडियो राख्दै सेनाको नेतृत्वमा भएको यो ऐतिहासिक सुरुवातको पुष्टि गरेका छन्। वर्तमान सरकारको 100 दिने कार्यसूचीमा परेको यो उद्योग अब नेपाली सेनाको रणनीतिक सहकार्यमा देशलाई कपडामा आत्मनिर्भर बनाउने दिशामा अघि बढेको छ। तर आजको यो आशाजनक बिन्दुसम्म आइपुग्नु अघिको हेटौँडा कपडा उद्योगको इतिहास जति गर्विलो छ, त्यसको पतनको कथा त्यति नै दर्दनाक र उदेक लाग्दो छ। यो उद्योग कुनै प्राविधिक वा व्यावसायिक कारणले बन्द भएको थिएन। यसको उत्पादन नराम्रो भएर वा बजारमा कपडा नबिकेर मेसिनमा ताला लागेको पनि पक्कै होइन। नेपाललाई औद्योगिकरणतर्फ लैजाने महान उद्देश्यका साथ चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको लगानीमा 2032 साल भदौ 30 गते यो कम्पनी दर्ता भएको थियो। 2032 पुसमा शिलान्यास भई 2035 साल कार्तिकबाट परीक्षण उत्पादन थालेको यो उद्योगले 2035 माघ 5 गतेबाट औपचारिक उत्पादन सुरु गरेको थियो। त्यो एउटा यस्तो स्वर्णिम कालखण्ड थियो जब जनस्तरदेखि नेपाली सेना प्रहरीसम्मले हेटौँडा कपडा उद्योगकै उत्पादन लगाउने गर्थे। उति बेला स्वदेशमै उत्पादित कपडाको छाप जनमानसमा यति गहिरो थियो कि बजारमा यसको माग धान्नै मुस्किल पर्थ्यो। उद्योगले प्रत्यक्ष रूपमा 1100 जनालाई रोजगारी दिएको थियो भने अप्रत्यक्ष रूपमा हजारौंको चुलो यही उद्योगको कारण बलेको थियो। बजारको माग यति धेरै थियो कि 2038 साल साउन 15बाट दोस्रो सिफ्ट र 2039 वैशाख 12बाट तेस्रो सिफ्ट सञ्चालनमा ल्याएर उद्योग पूर्ण क्षमतामा 24 घण्टा चलाइएको थियो। 236 रोपनी औद्योगिक क्षेत्रको जग्गा र आफ्नै स्वामित्वको 256 रोपनी जग्गामा फैलिएको यो विशाल साम्राज्यले वार्षिक 110 लाख मिटर कोरा कपडा 250 मेट्रिक टन सुती धागो र सोही परिमाणमा बुट्टेदार तथा सेतो कपडा उत्पादन गर्ने क्षमता राख्दथ्यो। झन्डै 8.5 करोड स्थिर पुँजी र 9 करोड चालु पुँजीबाट सुरु भएको यो उद्योग स्थापनाको 19 वर्षसम्म कहिल्यै घाटामा गएन। जब 2050को दशकमा देशमा राजनैतिक अस्थिरताको बीज फैलिँदै थियो, त्यसको पहिलो निशानामा यही उद्योग बन्यो। आर्थिक वर्ष 2054 तिरबाट उद्योगमा राजनीतिको कालो बादल मडारिन थाल्यो। विशुद्ध प्रशासनिक र राजनैतिक कारणले यो उद्योग कसरी धराशयी भयो भन्ने कुरा नेपाली राजनीतिको एउटा कालो धब्बा हो। राजनीतिक दलहरूले यसलाई आफ्ना आसेपासे र कार्यकर्तालाई जागिर खुवाउने अखडा बनाए। आवश्यकता भन्दा धेरै अनावश्यक जनशक्ति भर्ना गरियो, जसले उद्योगमाथि थामी नसक्नुको आर्थिक भार थपियो। जसलाई उद्योग सञ्चालनको सामान्य ज्ञान समेत थिएन, त्यस्ता व्यक्तिहरूलाई केवल राजनैतिक आस्थाका आधारमा हाकिम बनाएर पठाइयो। कामभन्दा धेरै राजनीति हुन थाल्यो। मेसिन चलाउनु पर्ने हातहरू राजनीतिक नारा लगाउन र ट्रेड युनियनको झन्डा बोक्न थाले। यी सबै विकृतिका कारण 19 वर्षसम्म निरन्तर नाफा कमाइरहेको उद्योग चालु पुँजी जुटाउन बैंकबाट ऋण लिनुपर्ने अवस्थामा पुग्यो। पछि त अवस्था यतिसम्म बिग्रियो कि बैंकको सावा ब्याज नै तिर्न नसक्ने गरी उद्योग थला पर्यो। अन्तत 2057 माघ 18 गते सरकारले मन्त्री परिषदको निर्णय मार्फत कामदारलाई सामूहिक अवकाश दिँदै सधैँका लागि बन्द गरिदियो। नेपाली राजनीतिले आशा देखाएर कसरी फेरि हत्या गर्छ भन्ने ज्वलन्त उदाहरण हो उद्योगको दोस्रो खारेजी प्रक्रिया। 2065 सालको बजेट वक्तव्य मार्फत तत्कालीन सरकारले यो उद्योग पुनः सञ्चालन गर्ने भन्दै अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा छानबिन समिति बनायो। समितिले प्राविधिक, आर्थिक र बजारको अध्ययन गरी उद्योग सञ्चालन सम्भव रहेको यथार्थ प्रतिवेदन सरकारलाई बुझायो। प्रतिवेदनका आधारमा सरकारले 8.5 करोड रुपियाँ बजेट निकासा पनि गर्यो। मेसिन र औजारको मर्मत सम्भार भयो। परीक्षण उत्पादन फेरि सुरु गरियो। उद्योगलाई आवश्यक कच्चा पदार्थ उत्पादनका लागि कपासको बोलपत्र समेत आह्वान भइसकेको थियो। सबै कुरा ठिकठाक अघि बढिरहेकै थियो, तर यहाँ फेरि नेपालको तितो यथार्थ हाबी भयो। सरकार परिवर्तन भयो। नयाँ आउने सरकारले अघिल्लो सरकारको राम्रो कामलाई निरन्तरता दिनुको साटो 2066 कार्तिक 18 गते मन्त्री परिषदबाटै निर्णय गराएर उद्योगलाई दोस्रो पटक खारेजीको खाल्डोमा धकेलिदियो। खारेजीमा लैजाने क्रममा यसको भौतिक पूर्वाधार, मेसिनरी र जग्गाको मूल्याङ्कन गरेर यसको अस्तित्वलाई कागजी रूपमै निमिट्यान्न पार्ने खेल खेलियो। त्यसपछिका वर्षहरूमा राजनैतिक दलहरूले चुनावमा भोट माग्ने एजेन्डा मात्रै बनाए, तर उद्योगको भग्नावशेषमा खिया लाग्ने काम रोकिएन। अहिले वर्षौंदेखि खारेजीको सूचीमा रहेको र जीर्ण बनेको यो उद्योग पुनः सञ्चालनको जिम्मा पाएको नेपाली सेनाले हावाको भरमा मात्रै यो काम गरिरहेको छैन। नीति तथा कार्यक्रम अनुसार सेनाले विस्तृत सम्भावना अध्ययन गरिसकेको छ। सेनाको यथार्थपरक प्रतिवेदन अनुसार उद्योगलाई पूर्ण रूपमा पुनः सञ्चालन गर्न प्रारम्भिक रूपमा 1 अर्ब 93 करोड रुपियाँ लाग्नेछ भन्ने वार्षिक सञ्चालन खर्च 78 करोड रुपियाँ हुनेछ। तर सबैभन्दा सकारात्मक पक्ष के छ भने उद्योग सञ्चालनमा आएको 9 वर्षपछि यसले सम्पूर्ण लागत प्रतिस्थापन गरी नाफा सुरु गर्नेछ। बजार खोज्दै भौतारिनु पर्ने अवस्था छैन। सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र सरकारी कर्मचारीका लागि आवश्यक पर्ने लत्ता कपडा मात्रै यहाँबाट उत्पादन गर्ने हो भने पनि यसले सजिलै बजार पाउनेछ। कच्चा पदार्थ देशभित्रै उपलब्ध गराउन कपास खेतीलाई बढावा दिने र बुटोल धागो कारखानालाई पनि सँगै सञ्चालनमा ल्याउने सेनाको योजना छ। यसका लागि आवश्यक बजेट सैनिक कल्याणकारी कोषमा पर्याप्त रहेकाले सरकारको मुख ताक्नुपर्ने अवस्था छैन। सेनाले 3 वर्षे कार्यतालिका बनाएर पूर्वाधार निर्माणदेखि मेसिन खरिद र क्षमता विस्तारसम्मको बृहत मोडालिटी प्रस्ताव तयार पारेको छ। हेटौँडा कपडा उद्योगको वास्तविकता यही हो कि यसलाई चलाउन प्राविधिक रूपमा आज पनि सम्भव छ। यसको सञ्चालन र विस्तारका लागि पर्याप्त जग्गा छ। उत्पादनको सम्पूर्ण प्रक्रिया एकै छानामुनि गर्न सकिने प्रणाली छ। उपयुक्त भूगोल छ। स्थानीय स्तरमै कामदारको उपलब्धता छ। यी सबै सकारात्मक पक्ष हुँदाहुँदै पनि विशुद्ध राजनीतिक स्वार्थका कारण यसलाई जीर्ण बनाइएको थियो। आज 26 वर्षपछि सुनिएको तानको खटखट आवाजले एउटा झिनो तर मिठो आशा त जगाएको छ। नेपाली सेनाको अनुशासित र प्राविधिक नेतृत्वले खरानीभित्र लुकेको झिल्कोलाई फेरि बिउताउने प्रयास गरेको छ।
तर मुख्य डर अझै पनि त्यही छ जहाँबाट यसको पतन सुरु भएको थियो। सेनाले परीक्षण सफल त गर्यो, तर के भोलि फेरि सरकार फेरिँदा यो योजना अलपत्र त पर्दैन? के फेरि नेताहरू यहाँ आफ्ना मान्छे घुसाउने प्रयास त गर्ने छैनन्? मेसिनमा लागेको खिया त नेपाली सेनाले सफा गर्यो, तर राजनीतिको नियतमा लागेको खिया कसले सफा गर्ने? यदि साँच्चै नै सरकार र राजनीतिक दलहरू देशलाई औद्योगिक रूपमा आत्मनिर्भर बनाउन चाहन्छन् भने उनीहरूले यो उद्योगलाई आफ्नो राजनैतिक स्वार्थ र भर्ती केन्द्रको शिकार हुनबाट सधैँका लागि मुक्त गर्नुपर्छ। राजनैतिक स्वार्थ र भर्ती केन्द्रको शिकार हुनबाट सधैँका लागि मुक्त गर्नुपर्छ। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।